नमस्कार, नेपाल प्रेस सोसाइटीमा स्वागत छ। म अर्चना। आजको प्रसङ्ग, मिडिया हाउस तोडफोड गर्न पाइँदैन, अध्यक्ष शिल्पकारले भने आन्दोलनको नाममा पत्रकार मार्न पाइँदैन। चैत 15 गते राजावादीहरूले तीनकुनेमा गरेको आन्दोलनको क्रममा भएको पत्रकार सुरेश रजकको मृत्यु र सञ्चार गृहमा भएको आगजनीको विरोधमा नेपाल पत्रकार महासंघ भक्तपुर शाखाले कालो पट्टी बाँधी विरोध जनाएको छ। नेपाल पत्रकार महासंघ भक्तपुरले सल्लाघारीमा सहभागी पत्रकारहरूले पत्रकार सुरेश रजकको हत्यारालाई कडा कारबाहीको माग गर्दै प्रेस स्वतन्त्रतामाथिको आक्रमणलाई निस्तेज पार्न कालो पट्टी बाँधी दबाब दिएका हुन्। विरोध सभामा सहभागी भक्तपुरका पत्रकारहरूले पत्रकार सुरेश रजकको हत्यारालाई कारबाही गर, प्रेस स्वतन्त्रता कायम गर, आन्दोलनको नाममा पत्रकार मार्न पाइँदैन, मिडिया हाउसमा तोडफोड गर्न पाइँदैन लगायतका नारा जुलुस लगाएका थिए। पत्रकार महासंघ भक्तपुर शाखाको कार्यालयमा आयोजना गरिएको विरोध सभामा अध्यक्ष सुन्दर शिल्पकारले पत्रकार रजकको हत्या प्रेस स्वतन्त्रतामाथिको गम्भीर प्रहार भएको बताउनुभयो।